वार्ड नम्बर 6 सदस्य दसरथ सापकोटा सर हुनुहुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद सर, नमस्ते।
वडा कार्यालयमा रहिरहँदाखेरि जुन मौरी पालन किसानहरूको लागि भनेर एउटा कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रम मात्रै पर्याप्त छ अथवा मौरी पालकको लागि समग्र रूपमा तपाईँहरूले सोचेको कुरा चाहिँ के हो?
यो त एउटा सुरुवाती कालिका नगरपालिका वडा नम्बर 6 ले मौरीपालक किसानहरूको लागि एउटा सुरुवात मात्रै, यो यसो गरिदिँदा राम्रो हुन्छ, उहाँहरूलाई पनि एउटा हौसला प्रोत्साहन हुन्छ भनेर हामी 6 नम्बर वडाले चाहिँ यो एउटा सुरुवात मात्रै गरिदिएका छौँ। उहाँहरूलाई धेरै चिजका चाहिँ नि व्यवस्थापन राज्यले मिलाउन पर्ने देखिन्छ। बिस्तारै त्यो चरणबद्ध रूपमा चाहिँ जाला। अब अहिले हाम्रो यो ज्ञान केन्द्र के के केन्द्रहरू, यो जोन के अरे मौरी जोन के के, अब यो विभिन्न किसिमका चाहिँ कार्यक्रमहरू संस्थाहरू छन्। अब उहाँहरूले कस्तो तरिकाबाट लानुहुन्छ, तर उहाँहरूलाई उही बोलाएर मौरी पाल्ने मान्छेको घार गनेर मात्रै मौरी पालकले चाहिँ नि सन्तुष्टि पाउँदैन। उहाँहरूको चरण क्षेत्रको व्यवस्था हुनुपर्छ। मौरी पालकहरूलाई यो मौरी चरण क्षेत्रमा चाहिँ त्यहाँ विभिन्न कस्ता किसिमका चाहिँ बोट बिरुवा होइन त्यहाँ चाहिँ उत्पादन गर्ने सामुदायिक वनले चाहिँ त्यस्ता किसिमका बोट बिरुवाहरू उत्पादन गरोस् होइन, स्थानीय सरकारले त्यसमा चाहिँ पहुँच राखोस् होइन, उहाँहरूलाई चाहिँ बजारको व्यवस्था होस्। बजारको व्यवस्था छैन, हामीले जतिसुकै कराए पनि राज्यले बजारको व्यवस्था गर्न सकेको छैन। त्यसले गर्दा बजारको व्यवस्था मौरीको लागि चाहिँ नि अन्य चाहिने चाहिँ नि विभिन्न खाद्य मौरीले खाने खाद्य चिजहरू चाहिँ नि व्यवस्थापन चरण क्षेत्र र उहाँहरूलाई चाहिँ नि यो बाल्टीले होइन, भोलि गएर उहाँहरूले चाहिँ नि यो देशमै चितवन जिल्लाको कालिका नगरपालिका चाहिँ नि अब्बल रूपमा चाहिँ नि मौरी पालकको चाहिँ नि ठाउँ स्थान बनोस् भन्ने चाहिँ चाहनाले यो सुरुवात मात्रै गरेका हौँ सर।
मौरी पालक किसानहरूको समस्या सुन्दाखेरि चाहिँ जस्तै स्थानीय सामुदायिक वनहरूमा मौरी चराउन लैजाँदा पनि शुल्क माग्ने जस्तो कार्यहरू गरेको भनेर भन्नुभयो होइन, यसका लागि चाहिँ वडाले किन समन्वय नगरेको?
अब यो भर्खर कुरो आउँदैछ सर। अब यो किनभने अब स्थानीय सरकारको कालिका नगरपालिका त यो संस्थापन काल हो। हामीले त यो संस्थापन कालमा हामी जनप्रतिनिधि भएर आयौँ। हामीले त यो 2-3 वर्ष बुझ्दै बुझ्दैमा चाहिँ हाम्रो समय सिद्धिन आँट्यो। अब अहिले चाहिँ हो वास्तवमा उहाँहरूको कुरो सही हो। तपाईँको सामुदायिक वनमा लगेर राख्यो भने सामुदायिक वनले चाहिँ नि बिल काट्छ, पैसा तिर्न पर्छ। कसैको घर बाटोमा लिएर गयो भने असुरक्षित, त्यहाँ विभिन्न पोइजन हालिदिने, भत्काइदिने, घार तोडफोड गरिदिने होइन, जङ्गली जीवजन्तुको चाहिँ नि भय होइन, जोखिम छ सर। यो विषयमा चाहिँ नि अब हामीले चाहिँ नि कालिका नगरपालिकाले चाहिँ नि उहाँहरूको लागि चाहिँ नि कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा पोलिसी नगरपालिकाले चाहिँ नि बनाउँदैछ, बनाइरहनु भएको छ। त्यसको लागि चाहिँ अब हाम्रो वडा अध्यक्ष विनोदजी यसमा चाहिँ लागिरहनु भएको छ, खटिनु भएको छ। पक्कै पनि आगामी किसानहरूको लागि चाहिँ नि यस्ता कुराहरू गुनासो चाहिँ सुन्न पर्दैन होला जस्तो लाग्छ। अहिलेसम्म उहाँहरूले तिरिरहनु भएको छ भन्ने मैले पनि सुनेको छु।
हुन्छ, हामीसँग छलफलमा जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर। मिडियाकर्मी सम्पूर्ण साथीहरूलाई पनि म नमस्कार गर्न चाहन्छु। हस् सर।